नमस्कार, सेवाने सेवारो जोजोलाप्पा, हजुरहरूलाई स्वागत छ सुबेन याङमा युट्युब च्यानलमा। आज पनि एउटा छोटो भिडियो बनाइरहेको छु है। यो भिडियो चाहिँ विशेष गरेर तपाईको घरेलु औषधिको विषयमा छ है। यो देखिहाल्नुभयो तपाईको यो लहरा, यो लहराको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको गुर्जो हो, गुर्जो भन्छ है। यो चाहिँ एकदमै तपाईको दबाई, के को दबाई भन्दाखेरि यो चाहिँ तपाईको एक नम्बरमा तपाईको सुगर है, सुगरको लागि पनि एकदमै राम्रो हुन्छ यो सुगर तपाईको। अन्त हाई प्रेसर भयो हैन, अनि तपाईलाई स्टोन छ भने पनि, अनि तपाईलाई एक अर्को कुरो औले ज्वरो, जुन चाहिँ तपाईको हरेक दबाई खाएर पनि जाति भएको छैन भने चाहिँ तपाईले के गर्नुपर्छ भने चाहिँ यो चाहिँ तपाईको यो यस्तो खालको लहरा छ है। यो लहरा चाहिँ छोटो छोटो काटेर है पानीमा उमालेर चाहिँ यसको चाहिँ तपाईले बिहान बेलुका भोको पेटमा एक एक गिलास आधी आधी गिलास खानुभयो भने चाहिँ तपाईलाई जति स्टोन भर्खर हुँदैछ भने पनि त्यो स्टोन पनि ठिक हुन्छ। अनि औले ज्वरो तपाईलाई अनेक दबाई खाएर पनि तपाईलाई ज्वरो जाति भएको छ भने चाहिँ यसको तपाईले रस खानुभयो भने चाहिँ एकदम तपाईलाई ज्वरो पनि ठिक हुन्छ। अन्त सुगर पनि एकदम यसले राम्रो हुन्छ। किनभने अब हामी पनि गाउँ बस्तीमा प्रायः जस्तो अब हस्पिटल टाढो हुन्छ है, त्यसले गर्दा त्यो तुरन्तै जानु सकिँदैन। त्यसले गर्दा हामी चाहिँ अब प्रायः जस्तो यस्तै घरेलु औषधि नै उपयोग गर्छौँ है। तपाईहरूले पनि ट्राई गर्नुहोस्, हेर्नुहोस्। यसको केही छैन, रोप्नु पनि यति यति काटेर तपाईँले चिसो भुइँमा लगाउनु भयो भने यो जागिहाल्छ है। यसको चाहिँ तपाईँको गुर्जो भन्छ, गुर्जो नाम चाहिँ है, गिल्ली पनि भन्छ, गिल्ली पनि हो एउटा गुर्जो, हामी चाहिँ यसलाई गुर्जो भन्छौँ है। एकदमै हेर्नुहोस् है, यसको यस्तो लहरा जान्छ, तपाईँलाई देखाइदिन्छु यहाँनिर है। यस्तो माथि माथि पनि गएर यो चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है, देवलको चेपमा गएर पनि तपाईँको यहाँ हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो यो यसरी लहरा लहरा भएर बसेको छ। यहाँ हेर्नुहोस् है, यी यहाँनिर यस्तो लहरा हुन्छ, यहाँ देखिहाल्नुभयो तपाईँले, यहाँनिर हेरिहाल्नुहोस्, यी यस्तो हुन्छ लहरा है। यहाँ चाहिँ मजाले उयो भएर बसेको छ है। यो चाहिँ एकदमै राम्रो हो तपाईँको घरेलु औषधि है। यसले केही एफेक्ट पनि, साइड एफेक्ट पनि छैन है। हामी चाहिँ अब प्रायः जस्तो बस्तीमा हस्पिटल जानु टाढो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो नै युज गर्ने गर्छौँ। तपाईँको ज्वरोहरू, औले ज्वरो भयो है, जस्तै तपाईँलाई स्टोनहरू, हरेक तपाईँको बिमारमा तपाईँले यसको सेवन गर्नु सक्नुहुन्छ। यसको चाहिँ तपाईँले उमालेर बिहान बेलुका आधी आधी गिलास तपाईँले रस खानुभयो भने चाहिँ एकदम तपाईँको के बिमारी छ है यसले ठिक गर्छ।